साँच्चीकै भन्यो भने रेपिस्टहरूले मर्डर गर्नुपर्छ क्या।
त्यस्तो मान्छेलाई होइन, I am a rapist भनेर बोर्ड लगाएर।
यो निर्मलाको कुरामा हुन्छ नि, कतिजना अब ठुलै ठुलो पर्सनालिटीहरू पनि स्पिकअप गरिरहेछन् होइन, मान्छेहरूले यो अब पोस्टहरू बुस्टअप गर्दै गइरहेछन्, त्यही पनि केही अब हाम्रो सल्युसन आइरहेको छैन कि के भयो त निर्मलालाई?
त्यस्तो हेरासमेन्ट भयो भने तिमी आफै नै आफ्नो के भनौँ, आफ्नो लागि स्ट्यान्ड लिन सक्छौ क्या। You will be strong for yourself.
3, 2, 1, start.
सोसाइटीको सबै अरू इन्स्टिट्युसनलाई त जोड्छ नि त मिडियाले।
अनि छौँ गर्ने बित्तिकै मैले यस्तो
पुरुषहरूले कुनै कुनै एक्ट गरेको उनीहरूलाई गलत लाग्दैन, तर महिलाहरूले गलत लाग्न सक्छ।
आजम्बरी टिभी।
मेरो नाम तुलसी रौनियार।
सोनाम हाकी।
स्वर्णा श्रेष्ठ।
क्यारोलाइन चन्द।
सदीक्षा खड्का।
जस्तो तपाईँहरू अब यो जङ्गलको एउटा एकान्त ठाउँमा लेडिज लेडिज आउनु भएको छ, खास के को लागि आउनु भएको थोरै अलिकति भनिदिनु तपाईँ एउटा।
तपाईँले यो जसरी प्रश्न राख्नुभयो होइन, हामीले त्यसलाई नेगेट गर्न नै अहिले एउटा हाम्रो सानो कलेजको प्रोजेक्ट छ होइन, वुमेन हेरासमेन्टको बारे, त्यसको बारेमा हल्का सुट गर्दैछौँ। यो चाहिँ एउटा सोसियल अवेरनेस भिडियो बनाउन लागेको हो हामीले।
यसले दिने सन्देश चाहिँ के हो खासमा तपाईँ?
यसले चाहिँ अब हामीले वुमेनहरूलाई अहिले त एकदमै धेरै हरासमेन्ट जहाँ पनि हुन्छ, लाइक सोसियल मिडियामा भइरहेको हुन्छ होइन, गाडीमा भइरहेको हुन्छ, जहाँ वर्क प्लेस जता पनि हुनसक्छ कि होइन। सो हामीले चाहिँ अब यो हाम्रो असाइनमेन्ट थ्रु होइन, यो यसले वुमेनले चाहिँ कसरी फाइट ब्याक गर्छ त यस्तो सिचुएसनमा भनेर हामीले एउटा मोटिभेसनल खालको यो मेसेज दिन खोजेको हो। सो यो हाम्रो स्टुडेन्टको सानो प्रयास हो यो।
जस्तो तपाईँहरू कुन केबाट आउनुभएको?
हामी काठमाडौँ युनिभर्सिटी एउटा मिडिया स्टडिज हो कि हाम्रो छुट्टै ब्याचलर स्टडिज, अनि हामीलाई चाहिँ यस्तो कामहरूमा प्र्याक्टिकल असाइनमेन्ट दिइरहेको छ कि, अनि त्यसकै विषयमा भिडियो बनाउन।
यो भिडियो चाहिँ तपाईँहरूले पर्सि के पब्लिकसम्म पुऱ्याउनुहुन्छ अथवा के?
हामीले यो डिजिटल एड क्याम्पेन पनि छ हाम्रो, यो एड क्याम्पेन जस्तै हो। सो डिजिटल्ली पनि हामीले यो एड पोस्ट गर्नुपर्ने हुन्छ, त्यो पब्लिकमा रिच चाहिँ हुन्छ।
भनेपछि यस भिडियोले चाहिँ तपाईँको समाजमा एक खालको सन्देश दिने खालको तपाईँहरूले निर्माण गर्न लाग्नु भएको होइन त?
हजुर, यो चाहिँ लाइक अब for women to speak up भन्ने क्या, अहिले अब धेरै नै हेरासमेन्टहरू हुन्छ। सो वुमेनहरू, नेपाली वुमेनहरू अलिकति त्यो ओपन हुँदैन नि त, नेपालीहरू लाइक सबै टलरेट गर्दै बस्छ नि त। सो हामीले चाहिँ अहिले टलरेट नगरोस्, स्पिकअप गरोस् भनेर त्यो यही भिडियो बनाउन लाग्यो।
जस्तो के लाग्छ अहिलेको यो नेपालमा चाहिँ होइन, सोसाइटीमा चाहिँ पुरुषहरू गलतै छन् त तपाईँको विचारमा? यसरी हेरेसमेन्ट नै गर्छ त सबै टोटल?
गलत सहीको कुरा यसमा अहिले छुट्याउन गाह्रो छ होइन। पुरुषहरूले कुनै कुनै एक्ट गरेको उनीहरूलाई गलत लाग्दैन, तर महिलाहरूले गलत लाग्न सक्छ। अब यसमा सब्जेक्टिभ कुराहरू आयो, तर पब्लिक मोरालिटीको पनि कुरा छ, त्यो कन्सिडर गर्नुपर्छ मेन वुमेन दुवैले।
हाम्रो यो एडभर्टाइजमेन्टको के अरे एसाइनमेन्ट हो होइन। अनि त्यो पछि के अरे हामीले हाम्रो सरले कुसुममा नि देखाउनुहुन्छ क्या, त्यो ठुलो ठुलो हाम्रो केयु एफिलिएटेड युनिभर्सिटीहरूमा देखाउनुहुन्छ।
जस्तो एक्टिङ गर्ने चाहिँ तपाईँहरू को को हुनुहुन्छ? तपाईँ त चिटिक्क पर्नु भएको
सबैजना, हामी सबैजना।
यसको निर्माण डाइरेक्टर को हुन्छ?
डिरेक्टर, प्रड्युसर, सबैजना मिलेर।
हामी
तपाईँ पाँचैजनाको अभिनय छ यसमा?
मेरो त मेकअप नै छ अहिलेसम्म पनि। हो, यो चाहिँ डोमेस्टिक भाइलेन्सको हो कि, अनि डोमेस्टिक घरमा हुने नदेखेको हिंसा हो यो।
घरमा भएको हिंसा सम्बन्धी। यो तपाईँले मेकअप गर्नुभएको होइन?
हजुर।
मैले त नेचुरल यो भनेको।
बेसिकली हाम्रो मेकअप आर्टिस्ट अनि हाम्रो स्टाइलिस्ट, हामी एक्टिङ, डिरेक्सन, कन्सेप्ट सबैजना सबै मिलेर हामीले मिडिया स्टुडेन्ट भए सबै नै गर्नुपर्छ आफैले। सो हामीले आफै स्टुडेन्ट हार्डवर्क आफै सबैले गरिरहेको छौँ क्या।
काठमाडौँ युनिभर्सिटीबाट चाहिँ तपाईँहरू स्टुडेन्ट भन्नुभयो मिडियाको होइन, के गर्नुहुन्छ अरू यसको अलावा?
हामी एज अ स्टुडेन्ट्स नै हाम्रो कलेजबाट यति धेरै प्र्याक्टिकल कामहरू गराउँछ, त्यो पनि पर्सनल हबी नै फोटोग्राफी भयो होइन, त्योभन्दा लगायत अर्को डान्सिङहरू त्यस्तो त अभियसली हामी गर्छौँ नै एज अ स्टुडेन्ट, यो हाम्रो एज नै हो, youth, as a youth we are involve in such activities, so त्यति हो।
जस्तो अहिलेको परिस्थितिमा चाहिँ मिडियामा एकदमै चासो बढेर आएको छ, धेरै युवाहरू चाहिँ आकर्षित भएको छ, किन आकर्षित भएको जस्तो लाग्छ तपाईँलाई?
मिडिया त पुल हो नि त, सबै त्यो सोसाइटीको सबै अरू इन्स्टिट्युसनलाई त जोड्छ नि त मिडियाले। अनि त्यसपछि अलराउन्डर सब्जेक्ट जस्तो छ क्या यो चाहिँ। अब यहाँ बसेर पोलिटिक्स पनि छ, सबै कुरा क्या, फिल्म प्रडक्सनदेखि लिएर।
अनि अहिलेको टाइममा सबै चिज डिजिटाइज भइरहेछ होइन। हाम्रो जेनेरेसनदेखि त अब ब्याङ्किङदेखि लिएर एभ्रिथिङ is digital फर्मेटमा, अनि त्यो मिडिया भनेको अब हामीले इग्नोर गर्न नसक्ने कुरा भइसक्यो। सो त्यो पढाइ अब मान्छेहरूले चासो हुन्छ, वेस्टमा त आइसक्यो होइन, अब नेपालमा पनि आउँदैछ होइन यो कुरा। सो जति जति आयो त्यति मान्छेहरूले इन्भल्भमेन्ट बढ्दैछ, चासोहरू बढ्दैछ, यो कसरी चल्छ भनेर। हजुर,
तपाईँ चाहिँ मिडियामा लागेर भोलि भविष्यमा कस्तो खालको चाहिँ जर्नलिस्ट बन्ने भन्ने तपाईँको एम छ?
मेरो पर्सनली म अहिले हार्ड न्युज खाले जर्नलिस्ट नै गर्न चाहन्छु होइन। अलिक इम्प्याक्ट, सोसियल इम्प्याक्ट पर्न, हाम्रो प्रोजेक्टको पनि वान अफ the am त्यही हो, सोसियल इम्प्याक्ट परोस् भनेर। सो त्यही फिल्डमा इन्भल्भ हुन चाहन्छौँ।
तपाईँहरू सबै त्यही हो, हार्ड न्युजमै फोकसिङ त नि?
होइन, मेरो चाहिँ के छ भन्दाखेरि हाम्रो मिडिया रिगार्डेड के पर्सेप्सन छ भन्दाखेरि जर्नलिजम, मिडिया भनेपछि जर्नलिजम मात्र बुझ्छ क्या मान्छेहरूले। सो जर्नलिजम मात्र हाम्रो प्रोफेसनतिर जान मिल्ने होइन क्या। We can go to entertainment फिल्डमा पनि जान मिल्छ, we can go to PR पनि, PR representative पनि बन्न मिल्छ, जर्नलिजम पनि गर्न मिल्छ। So there are so many places that we can go. त्यो जर्नलिजम भनेपछि त्यो पत्रकार भनेर होइन, त्यो लेख्ने अथवा क्यामेरा लिएर दौडिने त्यस्तो होइन क्या, रिपोर्टिङलाई दौडिने त्यस्तो होइन।
जस्तो मिडिया र कम्युनिकेसन, मास कम्युनिकेसनको डेफिनेसन गर्दा त अब लामो नै हुन्छ होइन, यसमा धेरै कुराहरू छ होइन। जस्तो तपाईँहरू त अब एज अ जर्नालिस्टको स्टुडेन्ट हो नि त तपाईँहरू होइन, मिडियामा काम गर्ने जुन तपाईँहरूले दिनु खोज्नु भएको छ अहिले भिडियो सन्देशमूलक भिडियो छ, अब एउटा एम हुन्छ नि त तपाईँहरूको आफ्नो, यो विषयमा चाहिँ म भोलि गएर काम गर्छु अनि म यो विषयमा चाहिँ पढ्दैछु भन्ने हुन्छ।
सो अब हाम्रो यो मिडिया स्टुडेन्ट भएपछि त्यही उसले भनेको जस्तै जर्नलिजमै मात्र नलाग्न सक्छौँ होइन। सो मिडियाको पछि चाहिँ अब मिडिया स्टुडेन्ट भएपछि मिडियामै चाहिँ बसेर काम गर्ने भन्ने चाहिँ हाम्रो एम हो होइन। तर अब त्यो जर्नलिजम हुनसक्छ या आफै आफ्नै फिल्ड थिएटर आर्टिस्ट हुनसक्छ या मोडलिङ हुनसक्छ होइन। लाइक अब कुनै पनि सेक्टर के, लाइक मिडियाको एडिटिङमा जान सक्छ कोही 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 अब न्युज एडिटर बन्न सक्ला होइन।
Travel photographer, wild life photographer.
so photograph धेरै कुरा छ कि Like मान्छेले चाहिँ मिडिया पढ्यो भनेपछि लाइक जर्नलिजम मात्रै हो, जर्नलिजम स्टुडेन्ट मात्रै हो भनेर बुझिन्छ होइन। त्यो चाहिँ होइन, तर जस्ट मिडियाकै लाइनमा बस्नु छ हामीलाई, जे गरे पनि जस्ट इम्प्याक्टफुल होस् हाम्रो सोसाइटीलाई चाहिँ, केही अब मिनिङफुल मेसेज हामीले डेलिभर गर्न सकौँ होइन मिडियामा बसेर, त्यो चाहिँ हाम्रो मेन अब काम हो होइन। सो
यो भिडियो निर्माण गर्दाखेरि चाहिँ कस्तो खालको समस्याहरू आए, अब कति काम भयो अलिकति थोरै भनिदिनुहोस् न।
यो भिडियो हामीले पहिला हामीले एउटा थिम नै सोच्नु पर्यो। पहिला हामी कुनै प्रडक्टको एडभर्टाइजमेन्टै गर्ने हो कि होइन, कि कुनै सोसियल इस्युकै बारेमा जसरी हामी गरेर के हो, त्यसमा पहिला हाम्रो डिस्कसन भयो। त्यसपछि हामी सिन्स हाम्रो ग्रुपमा सबै महिला नै महिला भयो, so why not do it for the women only होइन, त्यस्तो कुरा आयो। त्यसमा पनि कस्तो हरासमेन्ट देखाउने, सो हामीले तिनवटा हरासमेन्ट देखाउन खोजेको छौँ होइन।
गाडी
फर्स्ट चाहिँ वर्क प्लेसको हामीले देखाउन खोजेको छौँ, सेकेन्ड चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा अहिले हामीले भर्खर सुट गरेको जस्तै त्यसमा मान्छेहरूले वुमेनहरूले के के फेस गर्छ होइन, अनि थर्डमा चाहिँ हामीले डोमेस्टिक भोइलेन्स, त्यो मेकअप तपाईँले हेर्नु नै भयो। हजुर, त्यो तिनवटा टाइपको हरासमेन्ट हामीले पोर्ट्रे गर्न खोजेछौँ।
जस्तो तपाईँले जुन यो मेकअप गर्नुभएको छ होइन, अहिलेको समाजमा चाहिँ महिलाहरू एकदमै हिंसा छ, उनीहरूलाई पीडा छ भन्ने खालको एउटा थुप्रै घटनाहरू पनि छन्, के लाग्छ तपाईँलाई, सही हो?
यो अब
रिसर्चमा तपाईँहरू त स्टुडेन्ट हो, देख्नु भएको छ होला, फिल्डमा जानुभएको छ होला होइन?
हजुर, अब
हामीले रिसर्च गर्दा छ नि, डोमेस्टिक भाइलेन्सको रिसर्च गर्दा 2017मा अलमोस्ट 12,000भन्दा बढी पुलिस केस आएछ क्या डोमेस्टिक भाइलेन्सको। सो अब 2017मा यति छ, 2018मा चाहिँ कति होला? अहिले त झन् रेप केसेस, मर्डर केसेस बढिरहेको छ नि त। फ्यामिली फ्यामिलीमा, फ्यामिली फ्यामिली कसले काट्यो, लाइक अब हजुरबाले नातिको रेप गर्यो, यस्तो यस्तो धेरै कुरा आइरहेको छ नि त आजकल। सो लाइक अब अहिले पनि त्यो समस्या छ क्या है सोसाइटीमा। अनि त्यसैले यही अब डोमेस्टिक भाइलेन्सको चाहिँ यो हामीले रिसर्च गरेर त्यो खोजेको।
हाम्रो एडले सोसियल अवेरनेस बढोस् भनेर यस्तो कुरामा मान्छेहरू स्पिकअप गर्न इन्करेज होस् भनेर, we won't stay silent anymore भन्ने खालको मेसेज दिन्छ हाम्रो एडले।
जस्तो अहिले पछिल्लो समय चाहिँ रेप केसहरू एकदमै बढिरहेको अवस्थामा छ होइन, जस्तो युवतीहरूमा एकदमै ह्यारेसमेन्ट भइरहेको अवस्था धेरै नै छ, विकराल छ होइन, यो चाहिँ किन भयो जस्तो लाग्छ तपाईँहरूलाई आफै?
तर अब यो कुरामा चाहिँ कसको गल्ती हो गल्ती होइन भनेर त्यो भन्नै मिल्दैन कि। अब
जस्तो होइन एउटा सन्देश हुन्छ नि त, यसरी रोक्न सकिन्छ भन्ने हुन्छ नि त।
रोक्न सकिन्छ भन्नाले चाहिँ अब मान्छे अब त्यो कुन ब्याकग्राउन्डबाट आएको छ होइन, उहाँले अब एजुकेसन पाउनु भएको छ कि भएको छैन होइन, because this is not a right thing होइन। यो फेरि वुमेनलाई मात्र हुने भन्ने छैन क्या, यो मेललाई पनि भइरहेछ, थोरै केसेस होला मेलको पनि होइन। तर यो चाहिँ अब हामी अब यो इन्डियामा धेरै केसेस आउँछ नि त रेपको। नेपालमा पनि अब कति देखिरहेछौँ कि यो 2-3 वर्षमा होइन, हामीले सुनिरहेछौँ कसै कति के भयो। अहिले हाम्रो रिसेन्टको त्यो न्युज छ नि, को भन्ने छ, निर्मला हो, उसले अझै पनि त्यो पाएको छैन, जस्टिस पनि पाएको छैन।
निर्मला।
त्यो सुन्दा नराम्रो लाग्छ होइन। सो यो केटीलाई मात्र हुन्छ र केटीले यो लगाएर उसले त्यस्तो गरेर उसले अरूलाई आऊ मलाई गर त्यस्तो भनेको होइन क्या। केटाले चाहिँ उसको नराम्रो नियतले गरेको होइन, मान्छेमा डिपेन्ड गर्छ ऊ कस्तो ब्याकग्राउन्डबाट आएछ, उसले के सोध्छ होइन, के कसरी उसले ऊ ब्रटअप भएको छ, त्योमा डिपेन्ड हुन्छ जस्तो लाग्छ। अनि त्यो कुरालाई अलिकति हामीले डिक्रिज गराउन चाहिँ अब एडुकेट इन्फर्मेसनहरू उनीहरूलाई दिनु पऱ्यो, अवेरनेस प्रोग्राम गर्नु पऱ्यो। अनि एजुकेसन चाहिँ एकदमै एउटा इम्पोर्टेन्ट फ्याक्टर छ जस्तो लाग्यो कि।
जस्तो अहिले युवतीहरू, जस्तो निर्मला पन्तको कुरा गर्नुभयो होइन, उहाँ जस्तो बालिकाहरू धेरै पीडामा पर्नु भएको छ, पीडित छन् होइन, धेरैको जिन्दगी बर्बाद छ। यस्तो लाई चाहिँ कसरी रोक्ने तपाईँको विचारमा, यसलाई चाहिँ कसरी न्याय दिलाउँदा सही हुन्छ?
यता चाहिँ होइन मलाई के देख्छ भने गभर्मेन्टको सपोर्ट छैन क्या, कमजोरी छ। लाइक गभर्मेन्टले रुल्स छैन क्या, लाइक रेपिस्टहरूलाई लाइक साँच्चीकै भन्यो भने रेपिस्टहरूले मर्डर गर्नुपर्छ क्या, लाइक अब गभर्मेन्टले मार्नु नै पर्छ क्या यस्तो मान्छेलाई। सो इक्जाम्पल सेट होस्, लाइक एउटा there is this country होइन, कुन कन्ट्री हो थाहा छैन, जो रेपिस्टलाई छ नि, रेपिस्टलाई मान्छे सबैको अगाडि सुट गर्दो रहेछ क्या, अराबियन कन्ट्री एउटामा।
भनेपछि तपाईँहरूको विचारमा चाहिँ रेपिस्टलाई चाहिँ मर्डरै गर्नुपर्छ भन्ने कुरा हो?
मर्डर डेथ पेनल्टीको लागि हामीले सपोर्ट गरेर होइन, तर गभर्मेन्टले एटलिस्ट एक्सन लियोस् होइन, कि मान्छे कडा खालको।
कडा खालको कानुन चाहिँ ल्याओस् न।
हजुर,
यस्तो
स्ट्रङ एक्सन चाहिँ लिनुपर्छ जस्तो लाग्यो। त्यसपछि चाहिँ
कस्तो खालको एक्सन, जस्तो कस्तो खालको चाहिँ जसले मर्डर गर्यो, के अरे जस्तो रेप गर्यो होइन, त्यो मान्छेलाई प्रुफ पायो, भेट्यो होइन, जुन अपराधीलाई त्यो पत्ता लाग्यो होइन, त्यस्तो मान्छेलाई चाहिँ कस्तो खालको कानुन दिनु पर्ला जस्तो लाग्छ तपाईँहरू?
पब्लिक सेम, मेरो विचारमा चाहिँ पब्लिक सेम एकदमै इफेक्टिभ हुनुहुन्छ क्या।
एकदमै
त्यस्तो मान्छेलाई होइन, I am a rapist भनेर बोर्ड लगाएर पुरा पब्लिक घुमायो भने त उसको त्यो के भन्नु पब्लिक सेमिङ त भयो नि त।
अनि कमसे कम life imprisonment.
अनि त्यो लाइफ इम्प्रिजनमेन्ट र हेभी फाइन त दिनैपर्छ।
त्यो हत्या पनि भएन होइन।
त्यस्तो भयो भने मान्छेहरू तर्सेला कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, त्यो एउटा इक्जाम्पल सेट गरेपछि यस्तो गर्दो रहेछ है रेपिस्टहरूलाई चाहिँ, त्यो एउटा हाम्रो होइन सोसाइटीमा देखाएपछि मान्छे अब त्यो स्टेप लिन डराउँछ नि त, this is not good भनेर अब थाहा पाउँछ नि त, गुड त हुँदै होइन होइन, तर अब यो यस्तो गर्नु हुँदैन रहेछ, हामी पनि यस्तो केसमा फस्न सक्छौँ भनेर जस्ट उनीहरूले दुईचोटि चाहिँ सोच्नु पऱ्यो क्या रेपिस्टहरूले।
त्यो फियरले भए पनि उनीहरूले त्यस्तो गर्न नखोज्ला नि त।
त्यही त नखोज्ला नि त। त्यसैले एउटा चाहिँ एकदमै स्ट्रङ एक्सन चाहिँ गभर्मेन्टबाट चाहिँ चाहियो क्या। लाइक गभर्मेन्ट एकदमै साइलेन्ट छ देखिरहेछौँ क्या हामीले। यो निर्मलाको कुरामा हुन्छ नि कतिजना अब ठुलै ठुलो पर्सनालिटीहरू पनि स्पिकअप गरिरहेछन् होइन, मान्छेहरूले यो अब पोस्टहरू बुस्टअप गर्दै गइरहेछन्, त्यही पनि केही अब हाम्रो सल्युसन आइरहेको छैन कि के भयो त निर्मलालाई?
जस्तो अहिले निर्मलाको कुरा उठिरहँदाखेरि तपाईँहरू यो कुराकानीमा होइन, निर्मला पन्तको न्यायको लागि तपाईँहरू पाँचैजनाको अपिल के छ त ल अलिक थोरै भनिदिनुहोस् न त। यहाँबाट सुरु गरौँ। निर्मला पन्तले कस्तो खालको न्याय पाउनु पऱ्यो, किन ढिलो भइरहेछ न्याय होइन, सरकारलाई सन्देश पनि जाओस् न एक खालको।
पहिला चाहिँ अथोरिटीबाट धेरै इन्भेस्टिगेसन होस्, अनि जे इन्भेस्टिगेसन भइरहेछ त्यो पब्लिकबाट सेन्सर चाहिँ नहोस् होइन। जसले गरेको हो, जो जो गर्न जो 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 हामीले सोध्छ कि हो यसले गरेको हुनसक्छ भनेर त्यस्तो नामहरू अगाडि आओस्, उनीहरूलाई कारवाही होस् होइन। त्यो लेभलको इन्भेस्टिगेसन अहिले देखिरहेको छैन जस्तो छ। जति मान्छेहरूले आवाज उठाएको छ त्यो लेभलको चाहिँ छैन जस्तो छ।
तपाईँ के बोल्न चाहनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने निर्मला पन्तको केसमा चाहिँ लाइक I think त्यो अब मान्छे जुन जुन इन्भल्भ छ नि होइन, उनीहरूको लाइक पब्लिकले थाहा हुनुभयो क्या कि यिनीहरू इन्भल्भ छ, तर इफ अब सलिड एभिडेन्स छैन होइन उनीहरूको, तर नि you have to kind try क्या, प्रेसर गरेर नि हुन्छ नि त्यो एभिडेन्स खोज्नु पऱ्यो क्या। मलाई चाहिँ के लाग्छ पुलिसले एभिडेन्स इनफ खोजिरहेको छैन, लाइक हुन्छ नि लाइक इन्भेस्टिगेट राम्ररी गरिरहेको छैन।
सेकेन्डरी अप्सन मानिरहेको जस्तो लाग्यो क्या यो कुरालाई होइन।
हाम्रै क्याम्पेन अनुसार होइन, हाम्रो आर्ट क्याम्पेन अनुसार "No more abuse, we won't stay silent anymore" जस्तै अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो #SpeakUp जस्तै म चाहिँ हाम्रो सबै फेलो वुमेनहरूलाई, म जस्तै गर्ल्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब तिमीहरूलाई यस्तो हेरासमेन्ट केही भइरहेछ भने, एब्युज भइरहेछ भने don't tolerate it.
#SpeakUp।
त्यो in the heat of the moment कहिलेकाहीँ त्यस्तो हेरासमेन्ट हुँदाखेरि आफूले के के गरौँ के गरौँ जस्तो हुन्छ होइन, बट त्यति बेला पनि अलिकति करेज भयो, अलिकति करेज युज गरेर, अलिकति ब्रेभ भएर if you speak up for yourself, त्यसपछि पछि पछि पनि त्यस्तो हेरासमेन्ट भयो भने तिमी आफै नै आफ्नो के भनौँ आफ्नो लागि स्ट्यान्ड लिन सक्छौ क्या। You will be strong for yourself. अरूलाई हेल्प गर्नुभन्दा अगाडि अरूलाई अरू कोही विक छ भने त्यसको लागि एउटा स्ट्रङ वाल बन्नभन्दा अगाडि आफू आफ्नो आफ्नो लागि स्ट्यान्ड लिन सक्नुपर्छ नि त। त्यो if you be brave just for one moment, त्यो चाहिँ एकदम इम्प्याक्टफुल हुन्छ क्या, तिम्रो लागि पनि अर्को लागि पनि।
Okay, thank you so much. तपाईँहरूले जुन यो एक खालको सन्देशमूलक कार्यक्रमको लागि तपाईँहरूले जुन यो पाइला चाल्नु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना होइन। जसले चाहिँ तपाईँहरूको भिडियोले, जस्तो तपाईँहरूले दिनु खोजेको कामले चाहिँ समाजमा एक खालको सन्देश दियोस्, हाम्रो त्यही कामना छ तपाईँहरू सबैलाई।
हजुर, धन्यवाद।
Thank you.
Thank you so much. हामीलाई पनि
तपाईँहरूलाई पनि धन्यवाद हेल्प गर्नुभएकोमा।
Thank you so much.
Thank you so much, thank you so much. ल ओके।
आजम्बरी टिभी।
जात्रा भइरहेको रहेछ।
स्टार्ट भन्नु ल, नहाँस।
3, 2, 1.
तर हुन्छ हुन्छ
3, 2, 1, start. Perfect.
एकचोटि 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 पैसाको डिस्कस या केही त अलिकति फ्रेन्डली भए जस्तो जेस्चर देखाउनु परेन।
यो उनीहरू छिरेर त्यो गरेर के
आयो यार, फ्रन्ट क्यामेरा आयो क्या
तेरो देखेन क्यामेरामा।
रुजेन भएको दाइ।
So you should touch us अलिकता।
Show the hand and
अनि छौ गर्ने बित्तिकै मैले यस्तो गरिदिन्छु नि त, सोनामको हातमा यस्तो गर्ने बित्तिकै हुन्छ।
स्वर्ण त्यही ठाउँमा गरौँ न, पछाडि फर्केर यस्तो
दाइ तपाईँ गर्नु न।
स्वर्ण पछाडि
यस्तो अलिक अगाडि के गरिरहेको छ कतै हेर्नु।
यहाँ हात राखेर कि के गरिरहेको जस्तो गर्नु न।
सिग्नल दिनु, सिग्नल।
स्टार्ट भन्नु। आउनु दाइ, आउनु।
आउनु दाइ, दाइ आउनु, छिटो छिटो आउनु है।
आजम्बरी।